भारतको सुपरहिट चलचित्र गजनीका प्रमुख भिलेनबाट प्रचलित प्रदीप रावतजी र भारत लगायत विश्वभर तहल्का मचाउन सफल अल्लु अर्जुनको फिल्म पुष्पा 2 का प्रमुख भिलेन सुनील वर्मा र कहो ना प्यार है, ताल, welcome to जंगल जस्ता फिल्महरूबाट आफ्नो अद्भुत क्षमता देखाइसक्नुभएका भारतका प्रख्यात सिनेमाटोग्राफर कबीरलाल यति बेला नेपालमा छन्। यति ठुला ठुला इन्डियाका कलाकारहरू नेपालमा किन आए त? साउथ इन्डियाका ठुला ठुला भिलेनहरू जसले पुष्पा फिल्ममा धमाका मचाएका थिए, गजनी फिल्ममा तहल्का पिटेका थिए, यति ठुला ठुला भिलेनहरू नेपालमा किन आए त भनेर यहाँ धेरैजनाको चासोको विषय बनेको छ। र यो उनीहरू यत्तिकै आएका होइनन्, चलचित्रको प्रचार प्रसारका लागि नेपाल आएका छन्। अभिनेत्री निता ढुङ्गानाको निर्माण तथा अभिनय रहेको फिल्म ह्रस्व दीर्घले यति बेला चौतर्फी चर्चा बटुलेको छ। फिल्ममा नेपाल तथा दक्षिण भारतीय फिल्मका चर्चित कलाकारहरू निता र हरिहरसँगै विपना थापा, गरिमा शर्मा, प्रशान्त ताम्राकार, सरोज खनाल, बुद्धि तामाङ, किरण केसी, रविन्द्र झा, ब्रह्मानन्दम अली, प्रदीप रावत र कबीर दुहान सिंहको मुख्य भूमिका रहेको छ। हरिहर अधिकारीको कथा लेखन रहेको फिल्मलाई भारतीय छायाकार कबीरलालले खिचेका हुन्। फिल्मको नेपाल र भारतमा गरी 3 चरणमा छायाङ्कन गरिएको थियो। फिल्ममा मित्र डी गुरुङको सम्पादन तथा रामजी लामिछाने र बलिउडकी सुषमा सुमनको कोरियोग्राफी रहेको छ। र चलचित्रभित्र लामो समयपछि नायिका विपना थापाले पनि बबाल कमब्याक गरेको देखिएको छ। यो चलचित्रले नेपाली चलचित्र क्षेत्र नै हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा कलाकारहरू पनि त्यस्तै धमाकेदार धमाकेदार रहेका छन् र बलिउडबाट यानि साउथ इन्डियाबाट यति ठुला ठुला भिलेनलाई नेपालमा ल्याएर खेलाउनु भनेको यसलाई चाहिँ सानोतिनो कुरा चाहिँ भन्न मिल्दैन है। त्यसैले पनि निता ढुङ्गाना र हरिहर अधिकारीले यो चाहिँ बबाल काम गरेका छन्। अब चलचित्र कस्तो छ त? असोजको 3 गते यो फिल्म रिलिज हुँदैछ। सबै नेपालीले साथ र सपोर्ट चाहिँ दिन जरुरी छ। र यदि तपाईँहरू पनि साउथ इन्डियाका भिलेनहरू समावेश भएको नेपाली फिल्म ह्रस्व दीर्घको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।